सामाजिक सञ्जालमा हामीलाई हेरिराख्नुभएका सम्पूर्णमा नमस्कार। अहिले देशको समसामयिक राजनीति कसरी अगाडि बढ्दैछ त साथसाथै राजा भर्खरै मात्र पोखरा गएको छन्। यही विषयमा समीक्षा गर्नको लागि हामीसँग हुनुहुन्छ राजाका निकै नजिकका पात्र साथसाथै भू राजनीतिक विश्लेषक रामचन्द्र खड्काजी। रामचन्द्रजी, स्वागत गर्न चाहेँ।
जय राष्ट्रवाद, सम्पूर्णमा हार्दिक नमन। युद्धबाटै राजालाई खार्दै खार्दै सिँगार्दै ल्याएको छ यहाँसम्म। र यो युद्धबाट बनेको भूमिमा अवैधानिक ढङ्गले जुन मतको सङ्ग्रह पनि फेलियर भएर उहाँहरूले राजालाई बहिर्गमन गर्नुभएको छ। यस कारणले राज संस्था अन्तर्राष्ट्रिय जगतमा संवैधानिक रूपमा अहिले पनि नेपालमा कायम छ। यस कारणले मैले भन्न खोजेको हामी अहिले पनि अन्तर्राष्ट्रिय विश्व ध्रुवमा, अहिले त मल्टिपोलरमा त गइहालेको छैन, इरानको युद्धले अब आउला परिणाम जारी छ र अहिले विश्व ध्रुवमा अमेरिकाकै दबदबा छ नि, छ त। अहिले पनि मादुरोलाई किडन्याप गरेर लिएर गए उनीहरूले। इन्डियालाई र चाइनालाई त नर्क प्रस्थान देश भनिदिन्छ उनीहरूले। अब इन्डिया र चाइनाको नागरिक मेरो देशमा बच्चा पाउन आउँछ, त्यसको बच्चा यहाँ एडेप्ट भएपछि त्यसको मान्छेहरू बुढा वयोवृद्ध सबै बोलाएर ल्याउँछ र यो मेरो देशलाई नर्क बनाइदिन्छ र नर्क प्रस्थान बिन्दु हो भन्छ। फेरि उनीहरू आसुरी शक्ति हो, हामी पूर्वीय दर्शन हो, हाम्रो स्वर्ग हो, त्यो तल पातालमा छ, त्यो नर्क हो भन्छ, होइन? मैले भन्न खोजेको सुरक्षा घेरा राजाको अहिले नै पश्चिमा दर्शनमै छ, हाम्रो वेस्टर्नरसँगै छ। भनेपछि अहिले महाराजधिराजले चाहेर या नचाहेर हो, म महाराजधिराज सरकारलाई सम्मान गर्छु। उहाँसँग सचिवालयमा रहनुभएको व्यक्तित्वहरू, आदरणीय पूजनीय दाईहरू, मेरो अग्रजहरू, दिग्गजहरू, बौद्धिक व्यक्तित्वहरू, समाजसेवीहरू जो राजासँगै हुनुहुन्छ, सेवा गर्नुहुन्छ, उहाँको राजप्रसाद सेवा गर्नुहुन्छ, राजालाई चाहिँ 24 घन्टा स्याहार सुसार गर्नुहुन्छ। साथसाथै हामी छलफलमा पनि छौँ र हामी त्यहाँ भयौँ नि, पोखराको जानु पऱ्यो भनेको महाराजधिराज सरकारको पूर्व निर्धारित कार्यक्रम थिएन कि हामी झापाबाटै यहाँ आउनुपर्ने कार्यक्रम थिएन। हाम्रो पूर्व निर्धारित कार्यक्रमै यो थिएन कि दसैँ अगाडि हामी झापामै हुनुपर्थ्यो। उहाँहरूले 84को चुनाव 82मा ल्याउनु भयो, चुनावकै कारणले झापा छोड्नु पऱ्यो, हामीले एकाएक चुनाव गराउनु भयो। अब पोखरा जानै पर्यो, त्यहाँ मुभमेन्टहरू धेरै भइरहेछन्। मनाङ, मुस्ताङ, अप्पर मनाङ तपाईँले देखिरहनु भयो होला, धेरै टुरिस्टहरूको मुभमेन्टहरू भइरहेछन्। हामी परम्परागत शक्ति हो, कन्जर्भेटिभ फोर्स हो हाम्रो। त्यो बेलामै अन्तर्राष्ट्रिय जगत जस्तै सिआरआई, सिएनएन, अब बेलायतको चाहिँ तपाईँको आरटी, रसियन आरटी, बेलायतको चाहिँ तपाईँको डेमोक्रेटिक फ्लगहरू सबैले राजाको त 50-52% थियो जनताहरू प्रत्यक्ष रूपमा, तर पनि सजिलै जनता कोही नआउनुहोस् भनेर जबरजस्ती चाहिँ राजाले झुक्क्याएर दरबार छोड्नुभयो, जनतालाई पनि थाहा नदिकन छोड्नुभयो दरबार, त्यस्तो भन्छ नि। तर महाराजधिराज सरकार एउटा शक्ति हो, हामी परम्परागत शक्ति हो। यो चाहिँ अन्तर्राष्ट्रिय जगतले हाम्रो बहिर्गमनलाई उनीहरूले पनि प्रमाणित गर्न सकेका छैन। त्यो प्रमाणित गर्न के तपाईँले जन्मसङ्ग्रह गराउनुपर्छ, जन्मसङ्ग्रह, मतको सङ्ग्रह कहिलेकाहीँ ज्ञानेन्द्र शाही लगायत कैयौँ मान्छेले भन्छन् नि, राप्रपाको पनि कहिलेकाहीँ एजेन्डाहरू उठ्छ। त्यो भावनाले तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि जस्तो संवैधानिक रूपमा स्वीकार गर्ने कि नगर्ने भन्ने हुन्छ। जस्तो यो जेनजी आन्दोलन भयो, संवैधानिक रूपमा त त्यो संसदको सदस्य थिएन, महामहिम सर्वोच्च अदालतको सुप्रिम हाइकोर्टको प्रधान न्यायाधीश सुशीला कार्की आएर उहाँले चाहिँ यो अहिले दिशानिर्देश निकास दिनुभयो, संविधानले त चिन्दैन नि, तर त्यसलाई पार्टीले स्वीकार गर्यो कि काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, अझ राजावादी, लेङदेनवादी, ल्याङल्याङवादीहरूले पनि स्वीकार गर्यो, चुनावमा गयो, मान्यता दियो भने हामीले। तर राजाले त मान्यता दिनुभएको छैन। राजाले त खालि तपाईँहरू सर्वपक्षीय सम्मेलन गर्नुहोस् भन्नुभयो, यसपछि पनि युवा त आउनुभयो, पढालेखा त आउनुभयो, द्वन्द्वको आयामहरू नहोस् भन्नुभयो र जुन तयारी छ त्यही राज्य छोड्ने त कुरा भएन, राजा त यहीँ हुनुहुन्छ। संवैधानिक रूपमा राज संस्थाको बहिर्गमनलाई अन्तर्राष्ट्रिय जगतले पनि मानेको छैन, हामीले पनि मानेको छैन। र दलीय सहमतिमा दलको धोकाधडीबाट 7 दल 8 दल माओवादी जोडिएपछि अझ कान्तिपुर जोड्नुहोस्, कान्तिपुरको सिरिया मिडिया अहिले त अब सुदन गुरुङ गृहमन्त्रीको राजीनामा गराइसकेपछि आफू पनि भोलि पर्ने थाहा छ होइन। अब त्यो त भट्ट ग्याङमै छ नि त, त्यो दिपक भट्टकै ग्याङको मान्छे हो, अनि रिजाइनिङ गरेर अलिक पर सरेको जस्तै सुनियोजित हो यो परिवार, यो सुनियोजित हो।
श्रेय परिवारलाई तपाईँ त्यस्तो भन्दै हुनुहुन्छ।
यसलाई त रवि लामिछानेले पहिला कमसेकम 9 दिन भए पनि जनकपुरमा लगेर किर्ते नागरिकता, वंशजको नागरिक होइन, घाँसी र मारवाडीको छोरा किर्ते वंशज बनाएर कतिवटा दर्जन, आधा दर्जन नागरिकता बोकेको केसमा चाहिँ उसलाई मुद्दा ठोकेर रवि लामिछानेले जुन पक्राउ सहित थुन्नु भएको थियो कस्टडीमा, र त्यसको अहिले त्यो रिजाइनिङ गर्ने केसहरू यो त्यहीँ जोडिन्छ कि सन्दर्भ, त्यो मतलब गृहमन्त्रीको राजीनामाहरू यो सब चिज त्यहीँ जोडिन्छ। र यो अन्तर्राष्ट्रिय जगतको जियो पोलिटिक्स भूराजनीतिक चाहिँ तपाईँको चपेटाकै चरण हो र हामी त्यसमा गिजलिरहेछौँ, गिजलिरहेछौँ, गिजलिरहेछौँ। अब त यस्तो चरणमा पुग्यो, काङ्ग्रेस एमाले माओवादी कति त्यो त समाप्तै भए नि, यिनीहरू त समाप्त भए, यसलाई सकारात्मक रूपमा त लिनुहोस्।
अह उहुँ, उहुँ, उहुँ,
यो होइन कि अब तिनीहरू समाप्त भइरहँदा त्योभन्दा खराब आओस्, जस्तै जनताको नासो जनतालाई, फेरि पनि जनताले हामीलाई चिन्नुहुन्छ बुझ्नुहुन्छ, हाम्रो केही गल्ती छैन, हामी किन जुन दिन जनताले बुझ्नुहुन्छ ढुङ्गा पनि बोल्ला।
अह अह उहुँ,
राजा त अहिले पनि वेटिङमै हुनुहुन्छ।
उहुँ,
तर यहाँ त कस्तो आयो, हिजो प्रहरीको वरिष्ठ अधिकृत भएको मान्छे पनि मलाई त तैँले नमस्ते गरिनस्, खोजिनस्, बुझिनस्, माननीय भनिनस्, ताननीय भनिनस्, हाननीय भनिनस्, यहाँ देखिँदैछ नि केही कुराहरू। जस्तो अब हिजो एउटा लिम्बूको दुईवटा छोरा मात्रै नेपाली परियार र साई खड्गी रोपेर मन्दिरमै हलाल भयो, तर यहाँको कोही त्यो दलित भन्नेकोहरू, अछुत भन्नेकोहरू, प्रायोजित एनजिओ कर्मीहरू त यो दलितको छोराले, नेपाली र चाहिँ साईको छोराले यो लिम्बूको छोरा मार्नु गल्ती थियो त कोही आएन भन्नलाई, भन्यो त भनेन।
उहुँ,
तर आज कहीँ एक्सिडेन्टली सिन्धुलीमा घटना घट्यो, कोही माननीय हाननीय ताननीय माननीय नहोस्, कस्ता प्रकारका छन् त्यहाँ।
अह
त्यहाँ त गएर सिडिओ कार्यालय कब्जा भयो, यो सिडिओ गैर जिम्मेवार छ, म यो माथि अनुसन्धान गर्न आएको, मलाई बयान दिनुपर्छ, छानबिन गरिरहेको छु भन्छ नि त।
अह
यस्तो प्रकारको उत्पत्ति भयो नि त यहाँ पार्लियामेन्टमा, संसदमा, होइन?
उहुँ, उहुँ,
यस्तो प्रकारको नआओस् भन्ने अपेक्षा थियो हामीहरूलाई त, एकदम सौन्दर्यपूर्ण, सौहार्दपूर्ण, बौद्धिक विद्वानहरू आओस् भन्ने थियो।
उहुँ,
अब यो प्रायोजित वर्ग जसरी यसरी आइसकेपछि त समाज चाहिँ एकदमै अनियन्त्रित ढङ्गले डिभाइड भएपछि त राजाले त कसरी ठुलो ठुलो यहाँ बसेर हेर्न सक्नुहुन्छ, उहाँलाई सहजै पोखरा लागे हुनसक्छ।
अह उहुँ, अह
र विश्वव्यापी रूपमा अहिले जति पनि यहाँ अलि भुरायन्ती चलखेल भइरहेछ, त्यो शक्ति केन्द्रलाई पनि राजा चाहिँ यता हिँड्दे उता हिँड्दे, अझ माथि गोर्खा मनाङ मुस्ताङ पनि गइदिए, झ्याली पिटेर चाहिँ हो हल्ला जय जयकार, त्यहीँ आफ्नो कार्यक्रम सम्पन्न पनि गर्ने कुराहरू हुन्छन्।
उहुँ, उहुँ,
यो त नेपाली जनताले बुझिदिनु पर्यो के भइरहेको हो। राजाले जति बेला घेरा तोड्न खोज्दै हुनुहुन्थ्यो एक वर्ष अगाडि, जुन हामीलाई सहयोग गर्नुहोस्, देश बचाउने भए, देश त सङ्कटमा छ नभन्दै जल्यो जल्यो। यो त कुनै स्ट्रक्चर, यो कङ्क्रिट जले होइन नि त, यो त हाम्रो, यो त इतिहास, सभ्यता, हाम्रो दस्तावेज, हामीले विश्व विजेता हामी जितेको, हाम्रा वीर वीराङ्गनाले बलभद्र कुँवरले जनरल जिलेस्पीलाई कसरी तपाईँको चाहिँ त्यहाँ ढुङ्गैले हानेर मारेर चाहिँ तपाईँको पानी नखाई नखाई आफ्नै रगत पिएर बाँचेको, त्यो चाहिँ त्यो किन्लकलाई कसरी हामीले 1800 भन्दा बढी मारेको, त्यो दस्तावेज हैदराबाद जुनारगढ हाम्रो चाहिँ जितेको विश्व विजेता हाम्रो डकुमेन्ट जलायो, त्यो डकुमेन्टको कुरा हो।
अह उहुँ, उहुँ, उहुँ।
यहाँ त के छ, 5वटा सिंहदरबार बनाउँछु भन्छ। यो लेभलको यो राज्य स्तरको दुर्घटना गराइसकेपछि त अब यो त जान्छ अगाडि, हेर्नुहोस् यो जान्छ, यो कसरी जान्छ अब तपाईँले बुझ्नुपर्छ।
रामचन्द्रजी, देश यस्तो भीषण परिस्थितिमा हुँदाखेरि काठमाडौँमा एकाएक भक्काभक डोजर चल्दै गर्दाखेरि राजा कहाँ गयो त रामचन्द्रजी?
अब धन्यवाद छ, यो चल्नु नै थियो।
उहुँ, उहुँ,
वास्तवमा नेपाल त आफ्नो ढङ्गले अगाडि बढिरहेकै रहेछ र आफ्नो सभ्यता, आफ्नो दर्शन र आफ्नो इतिहासको जगेर्ना गर्दै नेपाली जनताहरूलाई, नेपाली समाजलाई एकीकृत गर्दै अगाडि बढ्ने क्रममा महेन्द्र महाराजको चाहिँ त्यो दुर्भाग्यपूर्ण 2028 सालको देहावसान, वीरेन्द्र सरकारको उदय, वीरेन्द्र सरकारमाथि विराटनगरमा बम प्रहार, पञ्चायतको अन्त्य, सँगसँगै यहाँ जुन 46मा पञ्चायतलाई अन्त्य गर्न जसरी भुटानदेखि नागरिक, गैर आवासीय नागरिक, नेपाली वासी, नेपाली भाषी पलायन भएका, गैर देशमा अब गएका र ती मान्छे प्रवासी जस्तो भएर जुन भित्राइयो, भुटानी नागरिक भनौँ न, आसाम मेघालय भुटानदेखि मान्छे ल्याएर 46 सालदेखि यहाँ राख्दै राजाको विरुद्धमा वीरे चोर, देश छोड, पम्फादेवी के भन्ने अब ऐश्वर्याले चाहिँ विदेशमा पैसा लग्यो, त्यस्तो उचाल्न नेपालका गाउँ गाउँबाट नियोजित रूपमा ल्याइएका मान्छेहरू सुकुम्बासीको नाममा राखिएको थियो।
उहुँ, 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 उहुँ,
अब त्यो सुकुम्बासी थिए छैनन्, थिएनन् या छन्, त्यो अध्ययन अनुसन्धान भएको छ।
उहुँ,
निकै धेरै प्रकारका अध्ययन अनुसन्धान भएका छन् र धेरै प्रकारका सुकुम्बासीहरू देखा परेका छन्।
अह, उहुँ,
र ती सुकुम्बासी मध्ये कोही सुकुम्बासी आयोग जसले सुकुम्बासी निवारण समस्या समाधानका अध्यक्ष नै 16 करोडको 4 तले घर चाहिँ उहाँले भाडामा लगाइरहेको कुरा आयो।
उहुँ, अह, उहुँ, अह,
त्यो भावनाले अब यो कसरी हजुरले मध्यनजर गर्नु पर्यो भन्दाखेरि चाहिँ सुकुम्बासीको नाममा पैसा असुल उपर गर्ने, समाज भड्काउने र त्यो दरबारलाई पनि हिजो अप्ठ्यारोमा पार्ने, त्यो घटना घटाउने, घट्दै गर्दा त्यो मानिसहरूको आज यथार्थ के हो जो मानिस भूमिहीन छन्, वास्तवमा भूमिहीन, कहीँ भूमि भएन, प्रकृति प्रकोप, विपत्ति हुन्छ नि हजुरको, जल उत्पन्न प्रकोप, बाढी पीडित, ल्यान्डस्लाइडिङ, अब त्यो चट्याङ कहीँ हावाहुरी बतास, रुख ढल्ने, विभिन्न कारणले मानिस चाहिँ भूमिहीन, अस्तित्वहीनमा पुग्छ कि त्यस्तो मानिस चाहिँ सुकुम्बासी बन्छ।
उहुँ,
र त्यसलाई चाहिँ सरकारले, खास गरी पञ्चायतले, तत्कालीन सरकारहरूले हेर्दै आएको र त्यो मान्छेहरू सरकारकै विरुद्धमा प्रयोग गर्न यो अहिलेका तत्कालीन समकालीन राजनीतिक दलहरू काङ्ग्रेस, माले, मसाले, मण्डले, एमाले, माओवादी, खाओवादी, खाजावादी, भन्छु राजालाई असहयोग गर्ने राजावादी, यो मानिसहरूले नै उत्पत्ति गराएकोलाई समग्रमा व्यवस्थापन हुँदैछ, पहिचान हुँदैछ।
ओहो।
316 सुकुम्बासीको पहिचान गर्दा 26 जना सुकुम्बासी फेला पर्नुभयो। त्यो पनि 26 जनामाथि पनि अझै गहिराइमा पहिचान गर्दा 13 जना मात्रै फेला पर्नुभयो वास्तविक सुकुम्बासी।
अह अह
अरू अरूको चाहिँ जस्तो फुपूले, मेरो पिताजीको बहिनी दिदी हुनुहुन्छ फुपू, म कहीँ खोजबिनमा गएन मेरो जिल्लामा, जस्तै मेरो दोलखा छ भने मेरो हकवाला त कोही जीवित छ भने त त्यहाँको जनताले त उहाँलाई दिन्छ नि।
अह
जस्तो त्यति मध्येका मान्छे पनि हक लिने, हक दाबी गर्न नगएको, पहाडमा जग्गा चाहिँ भएको भनेपछि 300 भन्दा बढी मानिसको अध्ययन गहिराइसम्म अध्ययन गर्दा 13 जना सुकुम्बासी पाइँदैन भने त यो त समस्या होइन नि, यो त समस्या होइन। यो समाधानतर्फ गइरहेको बेलामा श्री 5 महारातिर सरकार पोखरा सवारी भइबक्स्यो होइन।
अह
पोखरा तपाईँको प्रश्न थियो राजा के गर्दै कहाँ, अब उहाँले बोल्नुपर्ने बोलाउनु पर्ने जरुरी पनि थिएन। घटनाहरू विषम प्रकारका घट्दैछन्, परिस्थिति विषम भन्नुभयो हजुर सुरुवातमै, र यो त तपाईँको फेरि पनि स्थानीय चुनाव आउँदैछ। स्थानीय चुनावसम्म सरकारको वाही वाही त नायकको अनिल कपुरको भन्दा पनि उहाँको त 24 घन्टे सरकार थियो होइन।
त्यस्तो राजा पोखरा गएको कुरालाई कसरी निहाल्न मिल्छ होला रामचन्द्रजी? किन भन्दा योभन्दा अगाडि पनि लर्ड एस्क्रब पोखरामै आएका थिए, अब स्थानीय तहको चुनाव पनि हुँदैछ, त्यसमा प्रभाव पार्न के कतै राजा पोखरा त गएको होइन भन्ने शङ्का पनि नेपाली जनताको मनमा पलाइरहेको छ त कसरी हेर्न मिल्छ होला यो परिदृश्यलाई?
त्यस्तो त होइन, पोखरा त नवधनाढ्यहरू र अहिलेका एलिट वर्गहरू, खास गरी एलिट वर्गहरू जो धनाढ्य, मतलब पैसाको पुस्तता, फिनान्सियल फ्रिडम भनेको विश्वका टप धनाढ्यहरू आउने अखडा नै बनेको छ। र अहिले त झन् अमेरिकन राष्ट्रपतिका विशेष दूत नै सवारी हुने र भारत हुँदै आउने कुरा छ।
सेरियो गर।
यस, अब त्यो उहाँको पनि भ्रमण पोखरा नै तय भएको छ र क्रियाकलापहरू पोखरामै चल्दैछन्। विक्रम सम्वत 2016 सालमै हामीले पोखरा लगायत माथिका गोर्खा पोखरा माथिका भूभागहरू मनाङ, मुस्ताङ, अप्पर मनाङ जहाँ अति प्रज्वलनशील हाम्रा चाहिँ प्रज्वलनशील पदार्थहरू युरेनियम लगायतका खनिज पदार्थहरू छन्, त्यो नेपाली सेनाको हातमा छ। र अहिले कुरा पनि उठिरहेछ नेपाली सेना मार्फत युरेनियम लगायतका खनिजहरूलाई केही व्यवस्थापन गर्ने र नेपाल हाइड्रो इलेक्ट्रिसिटी विद्युतमा गएर विद्युत मार्फत देशमा धनी हुने, कमाउने।
होइन होइन, एकैछिन ठ्याक्कै रोक्न चाहेँ। तपाईँले भन्न खोजेको चाहिँ के हो? अमेरिकाका डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गर पोखरा आउँदैछन्, राजा पनि पोखरा पुगे, कतै राजा र सर्जियो गरको भेट त हुने होइन?
हो हो, त्यस्तो त होइन कि हामी सुरक्षा संयन्त्र छ, त्यही संयन्त्रमा छौँ हामी। नेपालको राजा जहाँसम्म तत्कालीन समयमा संविधान, उहाँहरूको संविधानबाट संविधानको धारा प्रयोग गरेर समय गुज्रियो, म्यादहद गुज्रियो, संसदको चुनाव गराउन समय माग्नुभयो शेरबहादुर दाईले, निर्वाचन गराउन सक्नु भएन। निर्वाचन गराउन नसकेबाट त्यो चाहिँ नि उहाँहरूको विभिन्न चरणमा अगाडि बढ्दा कार्तिकको चुनाव नभएबाट मङ्सिर पुस माघमा माओवादी समेत छलफलमा, माओवादी पनि राजासँगै हुन्छ, त्यो छलफलमा उहाँहरूले के गर्नुभयो, राजासँग बृहत विभिन्न किसिमका छलफल गर्नुभयो र माघ 19 आयो र माघ 19लाई उहाँहरूले फेरि कु भन्नुभयो र दिल्ली सम्झौतामा जानुभयो।
अह।
दिल्ली सम्झौता 12 बुँदेपछि पनि उहाँहरूले राजा अध्यक्ष रहेको निरङ्कुश राज संस्था तर चिरकाल पर्यन्त 47को संविधानमा टेकेर अगाडि बढ्ने र नेपालको राज संस्था सधैँ कायम रहने, यसको फेरि उहाँहरूले 8 बुँदा हुँदै 5 बुँदा अन्तिम गर्नुभएको छ। त्यो 5 बुँदामा पनि त्यही छलफल छ। त्यसमा चाहिँ हामीले पहिला पनि भन्यौँ, करण सिंह र उहाँ चाहिँ तपाईँको श्यामशरण आउनु भएको छ, आर्मीलाई श्यामशरणले मिलाउनु भएको छ। त्यसै गरी दरबारमा चाहिँ करण सिंह आउनु भएको छ, काश्मीरका हरिश सिंहका छोरा अन्तिम राजा।
अब यो उहाँहरूको खास 5 बुँदालाई उहाँहरूले कार्यान्वयन नगर्नाले र राजालाई धोका दिनाले यो गणतन्त्र माओवादी समेतलाई ल्याएर तत्कालीन समयका संसद त फेरि पार्लियामेन्टमा त तारानाथ राणाभाट हुनुहुन्थ्यो सभामुख। तारानाथ राणाभाट सभामुख हुँदाहुँदै कसरी सुभाष नेम्वाङ अहिले त स्वर्गीय हुनुभयो, सुभाष नेम्वाङलाई उहाँहरूले सभामुख बनाएर ल्याउनु भयो। त अवैधानिक र गैर प्रजातान्त्रिक असंवैधानिक कदमबाट राजालाई उहाँहरूले बहिर्गमन गरेको हुनाले राज संस्था अहिले नागार्जुनमा हुनुहुन्छ र नेपाल सरकारले विधिवत त्यहाँ व्यवस्थापन गरेका छ र राजा कहीँ निर्वासनमा पनि जानुभएको छैन र विधिवत ढङ्गले जनमत सङ्ग्रह गरेर पहिलो संविधान सभा विघटन भयो।
होइन, मेरो प्रश्न चाहिँ अमेरिकन राजदूत र राजाको भेट हुने हो कि होइन ठ्याक्कै भनिदिनुहोस् त, किनभने तपाईँ त राजाको निकटको पात्र, राजाका नजिकका पात्रहरूसँग संवाद गरिरहेको मान्छे हो नि त तपाईँ रामचन्द्रजी।
होइन, मैले भन्नु खोजेको, हामीले भनेको राज संस्था, नेपालको राज संस्था श्रीपाद महाराज ज्ञानेन्द्र सरकार वैधानिक रूपमा बहिर्गमन पर्नु भएको छैन, संवैधानिक रूपमा अन्तर्राष्ट्रिय जगतले मान्यता दिएको छैन। तपाईँलाई म कसरी यो नागरिकलाई राष्ट्रको चौथो अङ्गबाट यसरी म प्रश्न पारौँ, सुसूचित गरौँ कि नेपालको राज संस्था युद्धबाट बनेको हो, युद्धको आवश्यकताबाट। नेपालमा हाम्रो अन्तर्राष्ट्रिय जगत वारमा गयो, पहिलो चरण दोस्रो चरण हुँदै युद्धका चरणहरूमा गए। जसरी नेपालमा नजिकै दिल्ली समेत इस्ट इन्डियन कम्पनीले कब्जा गरिसकेपछि गोर्खाबाट चाहिँ जसरी पृथ्वीनारायण शाह गुरु गोरखनाथको आशीर्वचनले जसरी आउनुभयो आशीर्वाद लिएर, र यो चाहिँ युद्ध मार्फत नेपाली जनताको पूर्ण सहभागितामा यहाँ बहादुर शाहको नायबी र नेपाली जनता भीमसेन थापा, झागल गुरुङ, वंशु गुरुङ, अभिमन्यु सिंह बस्नेत, कालु पाण्डे सबै नेपालीहरूको एकतामा यो देश बनेको छ युद्ध मार्फत। र जबरजस्ती केही मान्छे त बिहान 7 बजीदेखि बोलाएर लाइन लगायौँ, जनता लाइन लाग्दिएको भएको हुनाले यसलाई कमसेकम 100 दिन र अर्को 100 दिन गरेर 6 महिना, 6 महिना हामीले परिणाम त कुर्नै पर्छ। र 6 महिना कुर्दाखेरि धेरै ढिलो भएको नहोस् भने अब हामीले धेरै ढिलो भएको हुनुहुन्न नि त फेरि। र यो चिजहरू जुन यो उहाँहरूलाई जुन अहिले जो चिज छ, यो चुनाव छ, स्थानीय चुनाव छ, प्रदेशको चुनाव छ, यसलाई अगाडि जानुपर्नेछ।
इतिहासमै फर्क्यौँ रामचन्द्रजी, जस्तो म एकजना पात्रको विषयमा सोध्छु, ठ्याक्कै तपाईँ समीक्षा गर्नु होला। तपाईँले भन्नुभयो आरएडब्लूबाट आयो, बाहिरबाट आयो, कहाँबाट आयो, भुरानी चर्खेलले यो कुरा हट्यो, राजतन्त्र नेपालमा हट्यो भन्नुभयो, र त्यसमा नि
हटेको भनेर निलम्बित छौँ हामी निलम्बित छौँ, हटिया छैन। जुन दिन जनताको सहमति हुन्छ, दलीय सहमति हुन्छ र नेपालको चन्द्र सूर्यलाई सङ्कट पर्छ, अन्तर्राष्ट्रिय भूराजनीति यस्तै पेचिलो हुन्छ कि हामी तेस्रो विश्वयुद्धमा, मैले भने यदि अमेरिकाले इरानलाई हान्छ भने इरानले फेरि हान्न दिँदैन, इरानले फेरि अर्कोपटक हान्ने चान्स त दिँदैन।
र सुन्नुहोस् न, इतिहासमा नाम मिसेर आइराख्ने पात्र, पक्कै म यो प्रसङ्गमा फर्किने नै छु, तर इतिहासमा फेरि फेरि पटक पटक नाम आइराख्ने पात्र बाबुराम भट्टराई।
दुर्भाग्य
तपाईँ त राजाको निकटको पनि पात्र, राजासँग पनि निकट थिए बाबुराम भट्टराई, उहाँको विषयमा पनि ठ्याक्कै समीक्षा गरिदिनुहोस् न।
अहिले पनि उहाँ जीवित हुनुहुन्छ, उहाँलाई दरबारमा ल्याउनेहरू पनि जीवित हुनुहुन्छ। दरबारको एकजना पुजारी हो उहाँ, पहिलो टिका लगाएर त्यहाँ तुलसीको मठ लगाएर पूजा गर्ने। अब त्यो प्रमाण छ, प्रमाण दस्तावेज डकुमेन्टको आधारमा त्यो लेख्ने, पुस्तक लेख्ने पनि जीवित हुनुहुन्छ, पुस्तकमा लेखिएका पात्र पनि जीवित हुनुहुन्छ अहिले। अब उहाँ जसरी जवाहरलाल नेहरूमा पढ्नुभयो,
क्षेत्रीय योजनामा पिएचडी गरेका पात्र।
अब त्यसमा चाहिँ उहाँले यो क्षेत्रीय भनेको फेरि यो हिन्द प्रशान्त, इन्डो वेस्ट, हिन्द प्रशान्तमा कसरी अराजकता मचाउने र पश्चिमा शक्तिहरूको, जुइस यहुदीहरूको शक्तिलाई हाबी गराउने यो विद्यावारिधि हो उहाँको। अब उहाँ स्पेसल्ली आरएडब्ल्यूको गुप्तचरै हो उहाँ, तर त्यसमा आरएसएस सँगसँगै र आरएसएस फेरि त सिआइएसँग जोडिया छ। सन् 1925मा त सिआइएले नै आरएसएस खोलिदियो। त्यो हुनाले इन्डो वेस्ट विङ्समा अब स्वयंसेवक सङ्गठन सँगसँगै अमेरिकन तपाईँको इन्भेस्टिगेसनसँग उहाँ जोडेर काम गर्नुभएको छ। र उहाँ नेपालको हिन्दू धर्म र राष्ट्रवादी नेपालीको लागि दुर्भाग्यपूर्ण पात्र हो। उहाँ दुर्भाग्यपूर्ण हो।
ओहो, आरोपै लगाइदिनु भयो तपाईँले त।
उहाँले पिताजीको क्रिया पनि गर्नु भएन। जुन उहाँले पिताजीको क्रिया, मेरो पिताजीले नै मलाई क्रिया नगर भन्नुभएको थियो, म आसुरी थिएँ, म चाहिँ यो धर्म सर्म मान्दिनँ नि, हिन्दू धर्म खोलामा लगेर फाल्नुपर्छ भनेपछि यो हाम्रो दर्शन सभ्यताको लागि पनि उहाँ विष, कालकुट विष हो। यो विष यस्तो ऐँजरो विष हो, यो खिल हो, खिल पल्टिएको छ। अब रवि लामिछानेजीले भन्नुभएको छ त्यो खिल
तर उहाँ आफ्नो दर्शनमा अडिग रहेको पनि त हुनसक्छ नि त रामचन्द्र, त्यसरी पनि त मूल्याङ्कन गर्न सकियो नि त, आरोप नै लाउन मिलेन।
उहाँको दर्शन आसुरी शक्ति हो, अर्काको लागि काम गर्ने हो, उहाँ खेताला हो, स्क्रिप्टेड पात्र हो उहाँ।
कम्युनिजमको दर्शनलाई तपाईँ आसुरी शक्ति भन्दै हुनुहुन्छ?
कम्युनिजम यहाँ कोही छैन हजुर, जम्मै यो ब्यानर मात्रै हो, तपाईँको जार्गनले हुँदैन, सबै जार्गन हो, यो जार्गन हो। यो त हावा हुरी तपाईँको चाहिँ नि मार्क्सवाद, लेनिनवाद, प्रगतिवाद, उन्नतिवाद होइन, यो तपाईँको केही पनि होइन, यो सबै उनीहरूको जार्गन हो। अब उनीहरू चाहिँ अर्काको देशमा बसेर हाम्रो देशको नागरिक, हाम्रो दाइभाइ मार्ने, यहाँको पुल पुलेसा इन्फ्रास्ट्रक्चर भत्काउने, यो देशलाई नाकाबन्दी गर्ने र यो देश खारेज गर भनेर लोग्ने स्वास्नी भएर आन्दोलन गर्ने, यो देशको झन्डै फेरौँ भन्ने, यो देशको नामै फेरौँ भन्ने मान्छे त भनेपछि ऊ त यो देश विरुद्धको राष्ट्रघाती हो। त ऊ यस्तोसम्मको कथित राष्ट्रघाती हो। अर्काको लागि उनले के के गरे, प्रधानमन्त्री भएर के गरे, कहाँ सर्टिफिकेट बुझाए, कुन फादर मुन कुन आमाकोमा गएर के गरे, होली वाइन सम्मेलन गराउन कति सहयोग गरे। अब उनले त प्रष्ट रूपमा बाउ मर्दा पनि क्लियर गरिसके, मलाई त बाउले क्लियर नगर भने। यो यस्तो पात्र जो घृणित छ, जसलाई हामीले नाम स्मरण गरिरहँदा पनि समाजमा पनि घृणा पैदा हुन्छ, समाजमा समेत घृणा पैदा हुने र नेपाली नागरिकले समेत घृणित पात्रको नाम लिइरहँदा यो चाहिँ अन्तिमै गरौँ, यस्तो पात्रहरूको नाम लिइरहनु। तर पनि नेपालको राजनीतिक यो अहिले जेन्जी आन्दोलनपछि उनी राजनीतिक पावर सेन्टरमा इन्डिया, दिल्ली, काठमाडौँ गइरहेका छन्। उनी पावर सेन्टरमा बसेर म इन्डियाको एउटा पात्र हुँ, हो म दूत हुँ, म इन्डियन एउटा दूत हुँ, नेपाल सरकारले मलाई चाहिँ एउटा स्पेस, भारतीय चाहिँ सरकारको तर्फबाट स्पेस दिनुपर्छ।
विभिन्न इन्डियाको समिटहरूमा उनलाई हेर्न पनि पाइन्छ। पूर्व प्रधानमन्त्री जस्तो भएका पात्र उनी विभिन्न सम्मेलनमा, भारतका सम्मेलनमा, गोप्य सम्मेलनमा पनि उनी पुगेको दृश्य हामीले देखिरहेका छौँ।
त्यो त अब सर्लाहीको अमरेश सिंह जिते, उनी माननीय छन्, ऊ बाहिर छ, उसको काम उसले गरिरहेछ, एउटै केन्द्रका मान्छे हो अमरेश र उनी एउटै केन्द्रका, माननीय अमरेश र बाबुराम भट्टराई एउटै केन्द्रका, एउटै वीर्यपुत्र, एउटै वीर्यपुष्ट, एउटै चाहिँ शक्ति केन्द्रले चाहिँ तपाईँको ह्यान्डली गर्ने एउटै डाइरेक्टरद्वारा चल्ने।
अहिलेका माननीय विभिन्न विश्लेषकहरूले भनेअनुसार गृहमन्त्रीका दोस्रो पात्र, सम्भावित दोस्रो पात्र अमरेश सिंह पनि हुन्।
यी एक्टर, यी दुई एक्टर देखिए
त्यस्तो पात्रलाई तपाईँ आरोप लाउँदै हुनुहुन्छ माननीयलाई?
हुन्। यो त आरएडब्ल्यूले गृह मन्त्रालय पनि मागेको छ नि, सुदन गुरुङको राजीनामा त त्यहाँ पनि जोडिएको छ होइन, त्यहाँ त आरएडब्ल्यूले हाम्रो चाहिँ यो मान्छेलाई दिए, तुरुन्तै अमरेश सिंहलाई चाहिँ गृहमन्त्री दिए पनि भनेछ।
सुदन गुरुङ, रवि लामिछाने र अमरेश सिंहको गोप्य वार्ता भयो राजीनामा भन्दा अगाडि भन्ने कुरा पनि आइरहेको छ नि।
अब सुदन गुरुङको राजीनामासँग धेरै चिजहरू जोडिएका छन्। अब जुन भट्टको कुरा छ, दीपक भट्ट,
दीपक भट्टको।
त्यसमा त सबै पार्टी जोडिएका छन्, काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर यो ब्रोकर मार्फत, यो राष्ट्रिय अपराधी भट्ट मार्फत, यो अपराधी दलाल मार्फत यो देश बर्बाद गरेका छ। यसमा सबै जोडिएका छन् र समकालीन राजनीतिक जीवनमा आएकाहरू सबैको खुल्छ। खुल्दाखेरि कारवाही गर्ने गराउने निकायका पनि खुल्ला। सम्पत्ति शुद्धिकरण गर्नको लागि त स्रोत खोज्नु पर्यो, स्रोत खोज्ने कर्मचारीले होला, त्यही कर्मचारीको पनि सम्पत्तिको स्रोत खोज्नुपर्ने होला। समाज यो चरणमा छ। कारवाही गर्नु गराउनु पर्नेहरूकै सम्पत्तिको स्रोत पत्ता लाग्दैन। देश त्यो अवस्थामा छ। 99%, 99% नेपाली गद्दार भए, गैर जिम्मेवार भए, त्यसमध्येबाट राम्रो खोजौँ र सर्वपक्षीय सम्मेलनबाट जाउँ भनेको थियौँ। अब यहाँ त एल्गोरिदम, मास मिडिया चाहिँ पोल्युसन यस्तो उस्तो के के भनेर आइसक्यो नि। यो त माननीय रामबहादुर थापा बादलले संसदमा बोलेको कुरा त कसैले लेखेर दियो भन्नुभयो, तर नेपाली समाजले त यही कुरा भनिरहेकै छ भन्छौँ हामी। तपाईँलाई सुसूचित गरिरहेका छौँ, सूचना दिइरहेका छौँ कि समाजले यो भन्छ। त्यो भावनाले यो चिजहरू आयो, आउनु नपर्ने चिज भयो, युवा आयो, पढेको आयो, स्वीकार्यौँ, राजाले अगाडि बढ्नुभयो, काठमाडौँ पनि छोडिदिनु भयो, अब पोखरा गएर बस्नुभयो केही समय, अब परिणाम ल्याउनुहोस्। अब यहाँ आधार एउटा बन्दैछ, एउटा आधार अन्तर्राष्ट्रिय जुन
भनेपछि राजा पोखरा जानुमा अलिकति ठुलो केही चलखेल देशमा हुन आँट्दैछ भन्ने कुराको सङ्ख्या हो।
अप्रिय घटना घट्दै जस्तो लाग्छ हामीलाई। हामी देशभक्त हो, राष्ट्रवादी हो, हामीलाई देशको माया छ, हामी यो चन्द्र सूर्य रहिरहोस् जीवन्त, हाम्रो बालबच्चालाई यो सग्लो नेपाल, योभन्दा अझ बलियो नेपाल, संसारले सम्मान गरेको नेपाल, लेजेन्ड प्रख्यात नेपाल, संसारले पुकार्ने जय जयकार गर्ने स्वर्गको फुलबारी नेपाल, त्यो संसारमा कहीँ नपाउने शालिग्राम पाउने गण्डक सभ्यताको नेपाल, बागमती सभ्यताको नेपाल, कौशिकी कोशी सभ्यताको नेपाल, महाकाली सभ्यताको नेपाल, चारवटा सभ्यता हो, महाकाली सभ्यता, गण्डकी सभ्यता, कौशिकी सभ्यता, यो बागमती सभ्यता। न त संसारमा शालिग्राम किन इन्डियामा पाए? शालिग्राम सभ्यता हो, कालीगण्डकी सभ्यता। त्यही ध्वस्त गर्नलाई कालीगण्डकी डाइभर्सन चलाइरहेको छ, त्यो हुनु हुँदैन भनेर हामी बाँचिरहेछौँ। यसकारण हामी बाँच्न परेको छ। कालीगण्डकी डाइभर्सन गराएर अपवित्र गराउँदैछ, हामीले भनिरहेका छौँ। यहाँको शैव शक्ति, सौर्य ऊर्जा, शिव ऊर्जा हो, शिवको शक्ति हो, युरेनियम खनिज लगाएका धातुहरू, यो सही सही ठाउँमा सदुपयोग, मानव कल्याणमा सहयोग गरौँ, मानव हितका लागि, औषधिजन्य प्रयोगको लागि, आणविक भट्टीहरू चलाउनको लागि, जो मानव संसाधन औषधिजन्य प्रयोग मतलब रिफाइनरीहरूको लागि, तर मान्छे हान्ने, डाँडै उडाउने, चाइनै उडाउने, अमेरिकै उडाउने, त्यो नगरौँ। हाम्रो भनाइ यो, यसको लागि हामी बाँचिरहेका छौँ।
हामी खबरदारी गरिरहेका छौँ। तर यति मात्रै हो, तपाईँको देशमा केही सङ्कट आउँदैछ, किन मानिसहरूलाई घरबारविहीन बनाइँदैछ, किन पहिचान हुँदैन गरिबको, दरिद्रको, शोखिनको, धनीको, सुकुम्बासीको, हुकुमबासीको, यो भएको छ कि छैन यकिन? अनि यहाँ हत्या, हिंसा, बलात्कार, लुटपाट के हो, बाहिर के भइरहेछ यहाँ? यो जुन मिडिया कब्जा भएको त होइन, देखिन्छ घटना, बाहिर आउँदैन, त घटना घटिरहेछ, मिडिया के छ यो जस सोरेज लगायत यो उमियाद माफियाहरूले मात्रै चलाइरहेछ। अमेरिकनले समेत ब्यान गरेको जस सोरेज छ, त्यो मिडिया चलाउने मिडिया माफिया कहीँ कब्जामा त परे होइन, किन जनताले जान्न पाउने सूचनाको हक निलम्बित त भएको छैन? यो समस्याहरू छ। हेर्नुहोस्, यसले नजिकै केही साम्प्रदायिकता, जातीयता उठ्यो नि कुरा त यहाँ एउटा विश्वकर्मा दुर्घटनावश भयो कि के भयो त छलफल होला, तर एउटा माननीय भोट हाल्यो जनताले भन्दैमा म चाहिँ तँलाई अनुसन्धान गर्न आएको त जिल्ला कमान्ड डिस्ट्रिक्ट अफिसरले, सिडिओले, यो सिडिओ गैर जिम्मेवार, यसको तमिज छैन, यो फटा हाहा र हुँ ठाठा र ठुटो, यो के हुँदैछ? एक्सिडेन्ट हुन लाग्यो त होइन। यस कारणले शान्तपूर्वक गर्नुहोस्, के गर्न खोज्या हो तपाईँहरू काठमाडौँमा महाराज राज त पोखरामा बसेर हेर्दै हुनुहुन्छ र शक्ति केन्द्रहरूको पनि त्यो इन्ट्रेस्ट होला। यहाँ त हामीले सुरक्षा घेरा तोडेको छ भनेको छैनौँ अघि नै, हामी त्यही सुरक्षा घेरामा छौँ, इन्डो वेस्ट सेक्युरिटी फोर्समा छौँ हामी पनि यही जीवन यही समाजमा छौँ। यस कारणले नेपाली समाजलाई हामी भनिरहेका छौँ, हामी सुरक्षा घेरा तोड्छौँ। निर्मल निवास जो नागार्जुनको अस्तित्व हो, नागार्जुनमा तपाईँहरूले व्यवस्थापन गर्नुभएको हो, एकीकरणको जगमा पृथ्वी पथमा तपाईँहरूले व्यवस्थापन गर्नुहोस्। हामी विश्वविजेता हो, जो सेनाबाट समस्या आएको छ सेनाले साथ दिनुहोस् र राजालाई एउटा रेफ्रीको रूपमा राख्नुहोस् र आफ्नो फेरि जननिर्वाचित बनाएर ल्याउनुहोस्, आफ्ना कुराहरू राख्नुहोस्। र त्यो राजाबाट, राजा सबैका साझा, सर्वपक्षीय, कसैले अपमान गरेको अवहेलना गरेको अवस्थामा राजा आउनुहुन्न। एकजना आतङ्ककारीले पनि राजा फटा भन्ने अवस्थामा राजा आउनुहुन्न। सर्वस्वीकार्य, सर्वस्वीकार्य, सर्वपक्षीय, सबैले मान्ने, सबको साझा भएर राजा आउनुहुन्छ। त्यस्तो राजाले चुनाव गराउँदा तपाईँहरूलाई करोडौँ फर्जी मतपेटिका छाप्नु पनि परेन, लाखौँ सुरक्षा फोर्स र लाखौँ फर्जी म्यादी खडा गर्नु पनि परेन। यसकारणले वास्तविक प्रजातान्त्रिक व्यवस्थामा जाउँ न, सत्यमा जाउँ न। यसको लागि चाहिँ जगमा, पुनर्करणको पथमा, पृथ्वी पथमा फर्कनु पर्छ। त्यसको लागि हामीले भन्यौँ त अघि क्रियाकलाप हेर्दा त without bloodshed no peace भन्यो। हामी चाहन्छौँ शान्तिपूर्वक होस्, सबै चिज शान्तिपूर्वक समाधान होस्, तर समयले त्यस्तो माग्यो भने त त्यो पनि जान्छ। र महत्त्वाकांक्षा हुन्छ, मानिसको महत्त्वाकांक्षा हुन्छ, उद्देश्य हुन्छ, भगवान्ले त्यसै अन्तर्गत चाहिँ तपाईँको अग्रसर गरिरहेको हुन्छ, भगवान्ले त्यही अनुसार अगाडि बढाइरहेको हुन्छ। यो समयको पनि माग हो, यो समयको खेल थियो। युवा साथीहरू आउनुभयो, सम्माननीय प्रधानमन्त्री आउनुभयो, हामीले भनिरहेका छौँ उहाँलाई यस्तो अवसर पनि आउन सक्छ। विश्वमा पश्चिमा र पूर्वीय दर्शन सभ्यताहरूले लडाइँ झगडा गरिरहँदा, एटमिक बमहरूले पृथ्वी जलाइरहँदा, खबरदार शान्ति बुद्ध यहाँ जन्मेको, म शान्तिको दूत, शिव पार्वतीको देश, यो सभ्यताको देश, यो गुरु गोरखनाथको देश, यो तान्त्र विद्या परम्पराको देश, यो शान्ति ल्याउने बुद्ध तन्त्रको देश, सो दीप प्रज्वलन भएर आगो चाहिँ बलेको, बुद्धत्व प्राप्त गरेको, सद्बुद्धत्व प्राप्त गरेको देश, यसबाट शान्ति ल्याउनको लागि उहाँलाई महान अवसर आउन पनि सक्छ। महान अवसर मिडिएटरको रूपमा, मध्यस्थकर्ताको रूपमा, जसरी दरिद्र गरिब भनिएको पाकिस्तानले छलफलै मात्रै एकपटक मिटिङै मात्रै भयो भने इरान र अमेरिकाको त राख्यो, त्यसै गरी हामीले पनि यो अवसर पाउन त सक्छौँ। यदि त्यो अवसर पाउन सकेनौँ, हामीले पूर्वीय दर्शन सभ्यता, आफ्नो धर्म सभ्यता परम्परा इतिहास स्वाभिमान पृथ्वी पथलाई जोगाउन सकेनौँ र हामी कसैका लागि प्रयोग भयौँ भने त अब मेरो त जन्मसँगै इमिडिएटली मृत्यु तय भइसकेको छ। खालि ब्यारियर बार खड्गोहरू आउँछ बिचबिचमा, बार बारे कि बारिन, ब्यारियर गरे कि गरिन भन्ने कुरा हो। म जानु त जानु नै छ, तर कुन प्रकारको जय जयकारको हुन्छ कि मेरो सत्ता बहिर्गमन अथवा अपमानको अथवा पुत्ला दहनको अथवा अपमानको, त्यो त समयले देखाउला। यसकारणले हामीले भनेको चाहिँ सबै नेपाली सर्वपक्षीय सम्मेलन गरौँ, सबै नेपाली गोलबद्ध हौँ, जगमा हौँ। अब यसको त तपाईँहरूले यो देखिहाल्नुभयो, 179 वर्षदेखि किन यस्तो गर्यो, नरसंहारदेखि आयो, रोयल म्यासेकरदेखि आयो भनेको छौँ हामीले। त्यसरी सहजै मिल्नु भएन भने त सबै चिज भगवान्लाई दिउँ, भगवान्को हातमा छोड्नुभन्दा विकल्प छैन। फेरि पनि हामी आउँदा दिनमा तपाईँहरू माझ रहने वाचा प्रतिज्ञा गर्दै अहिले छुट्छौँ। जय राष्ट्रवाद।